आज हामी मुद्राको अधिमूल्यन वा रिभ्यालुएसन अफ मनी के हो भन्ने बारेमा बुझ्ने प्रयास गर्नेछौँ। जसरी हामीले मुद्राको अवमूल्यन भन्ने कुरा बुझ्यौँ, मुद्राको अवमूल्यन भनेको विदेशी मुद्राको तुलनामा स्वदेशी मुद्राको मूल्य चाहिँ घट्नु हो। त्यसले विदेशी मुद्रा बलियो हुन्छ र स्वदेशी मुद्रा कमजोर हुन्छ। त्यसको ठिक विपरीत आज हामीले मुद्राको अधिमूल्यन वा रिभ्यालुएसन अफ मनी के हो भनेर बुझ्नेछौँ। अब कुनै पनि देशको सरकार वा केन्द्रीय बैंकले आधिकारिक रूपमा विदेशी मुद्राको तुलनामा स्वदेशी मुद्राको मूल्य बढाउने कार्यलाई मुद्राको अधिमूल्यन वा रिभ्यालुएसन अफ मनी भनेर भनिन्छ। अब यो रिभ्यालुएसन वा अधिमूल्यनले के गर्छ भन्दाखेरि हाम्रो देशको अथवा स्वदेशी मुद्राको मूल्य बढाउने र विदेशी मुद्राको मूल्य चाहिँ घटाउने काम गर्छ। यस्तो अवस्थामा स्वदेशी नागरिकहरूले निश्चित विदेशी मुद्रा खरिदका लागि पहिलेको भन्दा कम स्वदेशी मुद्रा तिर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यति बेला हाम्रो देशको मुद्रा वा स्वदेशी मुद्रा चाहिँ बलियो भएको हुन्छ। जस्तै पहिले एक युएस डलर बराबर नेपाली रु 130 थियो भने बैंकले घटाएर रु 120 कायम गरेमा त्यसलाई स्वदेशी मुद्राको अधिमूल्यन वा रिभ्यालुएसन अफ मनी भनेर भनिन्छ। When the government or central bank intentionally increases the value of its own currency in comparison with foreign currencies, it is called revaluation of money. Suppose earlier 1 US dollar equal to NPR 140. After the government revalues the Nepali rupee, 1 US dollar equal to NPR 120. यसको अर्थ के हो भनेपछि सुरुमा सरकारले चाहिँ 1 युएस डलर बराबर नेपाली रुपियाँ 140 तोक्यो र पछि चाहिँ आफ्नो देशको मुद्राको मूल्य बढायो भने यो 120 रुपियाँले एक डलर खरिद गर्न सकियो। सुरुमा के गरिन्थ्यो त? एक अमेरिकन डलर किन्नका लागि नेपालले 140 रुपियाँ खर्च गर्नु पर्थ्यो भने अब अहिले यो अवस्थामा 120 रुपियाँ तिरेपछि एक युएस डलर आउँछ। अब हामी मुद्रा अधिमूल्यनका उद्देश्यहरू अथवा यसका कारणहरू के के हुन् त्यसको बारेमा हामीले बुझ्नेछौँ। जस्तो एक नम्बरमा मुद्रास्फीतिलाई नियन्त्रण गर्न, टु कन्ट्रोल इन्फ्लेसन। यदि देशमा महँगी बढेको छ भने त्यो महँगीलाई चाहिँ नियन्त्रण गर्नको लागि सरकारले स्वदेशी मुद्राको मूल्य बढाउने काम गर्छ। आयातलाई सस्तो बनाउन, टु मेक इम्पोर्ट्स चिपर, हैन, आयातलाई सस्तो बनाउने हो भने हामीले हाम्रो देशको मुद्रालाई चाहिँ बलियो बनाउनु पर्ने हुन्छ विदेशी मुद्राको तुलनामा। मुद्राको मूल्य बढाउने काम, to increase the value of domestic currency. विदेशी मुद्राको बहिर्गमन बढाउने, हैन, विदेशी मुद्राको बहिर्गमन बढाउने भनेको के हो भन्दाखेरि यदि हाम्रो देशको मुद्रा कमी भयो भनेपछि देशभित्र विदेशी मुद्राको चलखेल बढी हुन्छ, जसको कारणले गर्दाखेरि पब्लिकले आफ्नो देशको मुद्रामा त्यति विश्वास गर्दैनन् र विदेशी मुद्रामा चाहिँ विश्वास गर्छन्, जसले गर्दाखेरि त्यो देशको अर्थतन्त्रको लागि चाहिँ नराम्रो पक्ष पनि हो। किन भन्दाखेरि हाम्रो देशको मुद्रालाई हामीले विश्वास गर्नुपर्ने हुन्छ। त्यसकारण हाम्रो देशको मुद्राको चाहिँ मूल्य बढाएर विदेशी मुद्रालाई चाहिँ बहिर्गमन बढाउनको लागि हामीले अधिमूल्यन गर्नुपर्ने हुन्छ। अर्थतन्त्रलाई स्थिर बनाउने, टु स्टेबलाइज the economy. अर्थतन्त्रलाई जबसम्म हामीले चाहिँ स्थिर बनाउँदैनौँ तबसम्म हाम्रो चाहिँ जिडिपी बढ्न सक्दैन। त्यस्तै तरिकाले उपभोक्तालाई सस्तो मूल्यमा वस्तु उपलब्ध गराउने, to provide cheaper goods and to consumers. उत्पादन लागत घटाउने, to reduce the cost of production.